संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
साहित्यकार डा.नवराज रिजालद्वारा लिखित नेपाली साहित्यका 25 सर्जक पुस्तकको आज सडक लाेकार्पण शृङ्खला अन्तर्गत प्राज्ञिक बुक्सको प्राङ्गणमा विमोचन गरियो। यो पुस्तक भने तन्नेरी प्रकाशनले प्रकाशन गरेको हो। पुस्तकका बारेमा आफ्नो मन्तव्य राख्दै डा.नवराज रिजालले नेपाली साहित्यका विशिष्ट व्यक्तित्वहरूले नेपाली साहित्यमा पुर्याएको योगदानका बारेमा लिपिबद्ध गरी आउने पुस्तकका लागि दस्तावेजीकरण गरिएको जानकारी दिनुभयो। त्यसैगरी पुस्तकले नयाँ पुराना सबै पुस्ताका लागि निकै महत्त्वपूर्ण कृति रहेको धारणा राख्दै शृङ्खला अभियानका सदस्य राजाराम बर्तौलाले सर्जक रिजालले निकै महत्त्वका साथ कृति तयार पार्नुभएको जानकारी दिनुभयो। त्यस्तै कृति र कृतिकारलाई बधाई दिँदै पत्रकार शन्तराम बिडारीले नेपाली साहित्य र पत्रकारिताको चर्चा गर्नुभयो भने पत्रकार तथा साहित्यकार शरद प्रधानले डाक्टर रिजालले इतिहासलाई जीवन्त राख्ने कार्य गर्नुभएको बताउनुभयो। अर्कोतर्फ अनुसन्धान विमर्श नेपालका अध्यक्ष तथा सडक लाेकार्पण शृङ्खलाका महासचिव बद्रीप्रसाद ढकालले यो 14औं शृङ्खलामा अत्यन्त महत्त्वपूर्ण कृति लाेकार्पण गर्न सकिएकोमा श्रृङ्खलाका अध्यक्ष डा.नवराज रिजाललाई बधाई दिँदै श्रृङ्खलाको निरन्तरताका लागि सबै स्रष्टा सर्जकमा अभियान साथ रहेको धारणा व्यक्त गर्नुभयो।
भानुभक्तदेखि भक्त कार्कीसम्मका 26जना 25जना स्रष्टाहरूलाई चाहिँ म यसमा समेटेको छु। यो कृति चाहिँ अब विभिन्न समयमा लेखिएका रचनाहरू विभिन्न ठाउँमा प्रकाशित पनि भएका छन्, त्यसलाई मैले अहिले सङ्कलन गरेको हो। यस्तो छ, मैले भानुभक्त लेख्दाखेरि नेपाली भाषामा भानुभक्तको लागि आदि कविको विषयमा भानुभक्त किन भन्ने, त्योभन्दा अरू पनि कवि हुन्छन् भनेको छ। मैले भानुभक्त आदि कवि नै हुन्, समय सापेक्ष भानुभक्तलाई अहिलेको तुलना हेरेर हुँदैन। त्यसै गरी बौद्ध शिक्षाको विषयमा पनि हाम्रो नेपाली साहित्यमा के भनिएको छ भने भानुभक्तले नकाम गरे भनेको छ। मैले त्यो नकाम होइन, त्यो समय हो। हामीले चाहिँ कुनै पनि साहित्यलाई हेर्नको लागि समय हेर्नुपर्छ, समयको मूल्याङ्कन गरेर मात्र साहित्य हुन्छ भन्ने हिसाबले मैले भानुभक्त लेखेको छु। त्यसै गरी सबै कुराहरू मैले देवकोटा भनौँ न यो 25जना स्रष्टाहरूलाई विभिन्न सन्दर्भले हेरेको छु। जस्तै भाषा विज्ञको रूपमा अथवा भाषाको मर्मज्ञको रूपमा मैले रोचक घिमिरेलाई हेरेको छु, साहित्य पत्रकारिताको रूपमा मैले नगेन्द्रराज शर्मालाई हेरेको छु। त्यो सबै यसमा चाहिँ विशेष गरी 7-8 जना चाहिँ साहित्य पत्रकारिताको र अरू क्षेत्रको मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ उहाँको रचनालाई, उहाँको जीवन दर्शलाई लिएर विचार व्यक्त गरेको मैले।
विभिन्न कृतिहरूको श्रृङ्खलामा यो पछिल्लो कृति जुन निकाल्नु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण, उपलब्धिमूलक, ज्ञानवर्धक लाग्यो मलाई। यसमा चाहिँ नेपाली साहित्य क्षेत्रको र साहित्यिक पत्रकारिताको योगदान दिने व्यक्तिहरूको पनि चर्चाहरू गरिएको मैले पाएँ। त्यसो हुनाले नेपाली पत्रकारिता क्षेत्रको एउटा इतिहास, त्यसको जरोसम्म पुग्दा साहित्यिक पत्रकारितासम्म हामी पुग्नुपर्ने हुन्छ। नेपालमा चाहिँ नेपाली भाषाको नेपाल बाहिरबाट चाहिँ गोर्खा भारत जीवन 1943 विक्रम सम्वत र 1955मा सुधा सागर नेपालभित्रैबाट नेपाली भाषाको जुन सिर्जनाहरू आयो, त्यसपछि नेपाली पत्रकारिताको जग पनि त्यसले बसाउँदै गयो नेपाली भाषाको पत्रकारिताको। र 1958मा जब गोर्खापत्र राणा प्रधानमन्त्री देव शमशेरको पहलमा गोर्खापत्र चाहिँ प्रकाशन सुरु भयो, त्यसपछि नेपाली पत्रकारिता जसरी झाँगिएर संस्थागत रूपमा गएको छ, अब त्यो नेपाली साहित्यिक पत्रकारिताको चाहिँ एउटा चाहिँ घडघडान व्यक्तित्वहरूको उहाँहरूको योगदान समेत चर्चा गरेको हुनाले नेपाली पत्रकारिताको पनि एउटा सङ्ग्रहणीय किताब जस्तो लाग्यो। र नवराजजीले भर्खरै विद्यावारिधिको आफ्नो चाहिँ यो कार्य पनि, शोध कार्य पनि सम्पन्न गर्नुभएको छ, उहाँलाई बधाई पनि भन्न चाहन्छु।
नवराजजी चाहिँ मेरो धेरै पुरानो चिनजानको साथी हो। उहाँ चाहिँ साहित्यिक पत्रकार पनि हो, लेखक पनि हो, कवि पनि हो, गीतकार पनि हो, कथाकार पनि हो, निबन्धकार पनि हो र म कुशल सम्पादक पनि हो। त्यो हिसाबमा आफू पनि लेख्ने, लेखिरहेका मान्छेहरूसित सङ्गत गर्ने गर्दाखेरि मान्छे अलिक बढी बिउजिँदो रहेछ। आफू मात्रै लेख्दाखेरि कनिकुती मात्रै हुनसक्छ, पुग्दैन, आयाम पुग्दैन। लेखिरहेको मान्छेहरूसितको सङ्गतले चाहिँ यसरी लेख्नु पर्दो रहेछ, विचार यसरी बनाउनु पर्दो रहेछ, व्यवहार यस्तो गर्नु पर्दो रहेछ, कृतित्वको सिर्जनाको मतलब चाहिँ महत्त्वपूर्ण पहलु यस्तो हुँदो रहेछ भन्ने कुरा त्यो सम्पादकलाई अलि बढी थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यो अवसरलाई उहाँले प्रयोग गर्नुभयो र प्रयोग गरेर हामी कतिपय पनि सम्पादक छौँ नि, हामीले धेरै प्रयोग गर्न सकेका छैन। उहाँले चाहिँ साधनामा पनि त्यसलाई लगाउनु भयो। लगाइसकेपछि उहाँले आफूले सङ्गत गरेर मानेको र नेपाली साहित्यले पढ्नु।
पर्ने मूर्धन्य स्रष्टाहरूको बारेमा उहाँले चाहिँ बहुआयामिक मतलब चाहिँ रिसर्च गर्नुभयो, तर यो निबन्धात्मक रूपमा आएको छ। उहाँको निबन्ध चाहिँ अत्यन्तै सुललित छ। उहाँ निबन्धमा विषय पनि प्रस्तुत गर्नुहुन्छ, आफूलाई पनि पोख्नुहुन्छ। उहाँको निबन्धको एउटा मूलभूत विशेषता छ। वैचारिक खालका निबन्धहरू छन्, यसमा समसामयिकताको बोध पनि छ। उहाँको मतलब चाहिँ लेखनमा हामी जुन समाजमा बसिरहेका छौँ, जस्तो हामीले मतलब परिवेशहरू भोगिरहेका छौँ, त्यो चिजको उहाँ आफैलाई पनि अभिव्यक्त गर्न सक्नुहुन्छ र यो समय पनि बोलेको छ, समाज पनि बोलेको छ, होइन? उहाँले टिपोट गर्नुभएको मतलब स्रष्टाहरूको कृतित्व पनि बोलेको छ, व्यक्तित्व पनि बोलेको छ, विचार पनि बोलेको छ र यो अत्यन्तै सुन्दर कृति छ जस्तो मलाई लाग्छ।
यो नव प्रज्ञापनका सम्पादक नवाज रिजालको यो कति 26औं कृति हो र उहाँले चाहिँ विगतका दिनहरू जस्तै विभिन्न क्षेत्रमा कलम चलाइरहनु भएको छ। यो पुस्तकमा चाहिँ विशेष गरेर संरचनात्मक पनि छ र कृतिको मतलब लेखकहरूको बारेमा पनि छ। त्यसले चाहिँ मलाई लाग्छ हाम्रो नयाँ पुस्तालाई पनि हाम्रो स्रष्टाहरू चिनाउनु ठुलो काम गर्छ भन्ने विश्वास राखेको छु र उहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। अब हामीले यो सडक विमोचन कार्यक्रमको श्रृङ्खला अन्तर्गत 14औं कृति डाक्टर नवराज रिजालको नेपाली साहित्यका 25 प्रतिभाका बारेमा हामीले यो कार्यक्रम आज गऱ्यौँ। नेपाली साहित्यमा आजन्म आफ्नो लेखन कार्यबाट अगाडि बढेका ती सर्जकहरूका बारेमा लेख्नुभएको यो एकदम अमूल्य कृति आज विमोचन गरिएको छ। यसले सर्जकहरूको बारेमा जान्न चाहनेहरूका लागि अत्यन्तै एउटा गम्भीर विषयलाई प्रस्तुत गरेको छ र यसबाट हामी लाभान्वित हुनेछौँ र यस्ता कार्यक्रमहरू निरन्तर गरिरहनेछौँ भन्दै म सर्जक नवराज रिजाल, डाक्टर नवराज रिजाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.